फोटो खिच्ला। कस्तो लागिरहेको साथी?
एकदम दामी।
चुप्प गरेर।
हेलो गाइज, नमस्ते अनि उइगर्सी, अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ धेरै दिनपछि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि म चाहिँ अब के भन्छ अरे, यहाँ म चाहिँ अहिले कोठामा छु। अब यहाँबाट चाहिँ म साथीनिर साथीको घरमा जान्छु। अनि तल दिदीलाई पनि भेट्ने काम छ, म चाहिँ त्यताबाट जान्छु। त्यही हो गाइज, अहिले बेलुकासम्म हेर्दै गर्नुहोला हामी के के गर्छ। खासै केही कुराहरू त थिएन, अनि यत्तिकै भिडियो बनाऊँ न भनेर मैले चाहिँ भिडियो बनाएको। अरू खासै कुराहरू त केही छैन। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। म त्यही बाटोमा हिँड्दैछु, यतातिर चाहिँ पानी परिरहेको छ। त्यही हो गाइज, अनि म चाहिँ यहाँ पानी परेर यहाँ लख्रा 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 हिँडेको छु। त्यही हो, पानी चाहिँ यस्तो छ, अनि यहाँ यसरी हिँडेको छु। अनि त्यही हो, बर्खा बेलामा पानी पर्छ। अनि म चाहिँ अब एकछिनमा पुग्छु साथीनिर, हेर्दै गर्नु होला साथीहरू। त्यही हो। यता बनाउँदै हुनुहुन्छ, पुलाउ बनाउने यहाँ छ, म चाहिँ यहाँ हेर्नेमा हो। गाइस, हामी चाहिँ अब एकछिनमा
के के गर्छ हेर्दै गर्नु होला।
खान्छौँ, के के गर्छ हेर्दै गर्नु होला।
चिस।
हाम्रो चाहिँ अब यहाँ मासु पोल्नलाई रेडी हुँदैछ साथीहरू।
यस्तो है, फेरि रोग लागे पनि केही।
हाम्रो आजको स्पेसल।
बरु पाक्न ढिलो होला जस्तो छ।
बिस्तारै जान्छ।
म फेरि अलिक ढिलो चौता गरिदिएँ भने यो त फोटो खिच्ला फेरि। धुवाले देखिन्न होला।
यस्तो क्लियर देखेको छ नि, कस्तो।
देखा क्लियर।
धुवाले त केही नदेखेको।
यो बोसो धेरै आएर धुवा आएको हो कि? यो मोटो भएछ नि त यो कुखुरा त।
छिप्पेको रहेछ क्या।
छिपेको यस्तो हुन्छ?
कलेजो त अँ है, हेर आँखाले।
खोइ हेऱ्यो त पाक्यो कि के हो? के पाक्यो छैन?
पाक्यो पाक्यो।
भित्र त फेरि त्यो भेट्छ त काँचै जस्तो। यो एकछिन राखौँ है।
अँ।
यो त बङ्गुरको जस्तो पो बोसो आएको त। तर मोटो रहेछ नि त कुखुरा। बोल न, के एकैचोटि भन्ने?
हामी चाहिँ अब के भन्छ अरे, आजको के भन्ने?
बारबिक्यू। बारबिक्यू।
हाम्रो चाहिँ यो छ। अनि आज चाहिँ हामी दुवै
कस्तो देख्छ कालो देखेर।
अनि हाम्रोमा चाहिँ योमा यो पुलाउ छ अनि काँक्रो छ।
पुलाउ।
अनि हाम्रो चाहिँ चिसोमा चाहिँ हाम्रो कोक छ। अनि त्यही हो साथीहरू, हामी चाहिँ अब के भन्ने, डिनर?
खान्छु।
के भन्ने बेलुकाको?
डिनर।
डिनरै हो हामी दुई बहिनीको। त्यही हो साथीहरू, हामी चाहिँ अब खाना सुरु गर्छौँ। धेरै गफ नगरिकन, किनभने सेलायो सेलायो भने मिठो हुँदैन नि त। अनि तातो तातै नै हो। अब हामी चाहिँ सुरु गऱ्यौँ। त्यही हो।
खाएँ।
ए
त्यो निकालेर खाऊ। खाएँ है तपाईँहरूलाई।
हामी चाहिँ पुलाउबाट स्टार्ट गर्छ ल। कस्तो भयो?
कस्तो लाग्यो? मासु त डढेछ क्या यसको त अझै। पाकेको छैन भन्दै राखेको त यो है।
कालो भएछ। मिठो मिठो भयो बाहिरको रहेछ।
बाहिरको कालो भएको क्या। मासु।
मिठो छ कालो भए पनि।
दाँतले मजाले चबाउने अब।
अन्त चबाउनु।
डङ्गै पाकेछ।
पुलाउ कस्तो लाग्यो? हाम्रो सानो सानो पार्टी। हामी बेस्ट फ्रेन्ड हो, हाम्रो अरू साथी छैन।
आइदिनुलाई।
हामी चाहिँ बेस्ट फ्रेन्ड हो, हाम्रो अरू साथी त्यस्तो क्लोज छैन। त्यही भएर हामी चाहिँ भेटिने खाने गरिरहेको छ।
हामी हुन्छ।
कस्तो टर्किएको है म त हेर न।
पावर पऱ्यो नि त। त्यसको पावर त्यहाँ पऱ्यो त्यही भएर।
यो त फुल्दो रहेछ नि त
अँ, फुलिन्छ त।
अब सिजामा है ठिक छ। अब भोलि पर्सि एकचोटि पुलाउ खाने है।
बिरयानी होला नि।
हँ?
बिरयानी होला नि।
ए दिमाग। बिरयानी। बाहिरको त डेन्जरै डढेछ क्या फेरि। तितो है डढेर।
सबै हुन्छ।
त्यो के आगो धुनु नै भयो भएर हामीले डढेकै थाहा भएन कि। छाला बेसी अनि बोसो बेसी भेट्यो। ल चिसो। Cheers. खायो। बल्ल आनन्द है।
खुर्सानी कस्तो आज खुर्सानीले चटनी पनि दामी भयो क्या।
यो भयो। जे होस् पुलाउ राम्रै भयो। अन्त फेरि अस्ति नै त त्यहाँ पऱ्यो। Oh, sorry.
मिठो बनाउँछु भनेर कस्तो खालको हुन्छ कि।
तितो भयो।
हामी चाहिँ छिटो खान सक्दैनौँ कि, यस्तै नै ढिलो हामी चाहिँ खाने।
नाइट मुकबाङ। पिरो भयो। हामी त अचार खाँदाखेरि यस्तै पिरो हुन्छ।
फेरि जति पिरो खायो त फेरि उति खान मन लाग्ने के।
त्यही त नि।
कोइला जस्तो देखियो। उल्टेको भएर निकाल्नु पर्ने।
एकदम ठुलो भयो।
अहिले त्यो भएर निकाल्दा चाहिँ ठिक्क हुने रहेछ।
आज म कहाँ गइछ होला भनेर थिएँ।
अनि गेट लगाउँदैन नि त फेरि, लगाऊ भने नि।
पाहुनाहरूलाई लगाउँछ, खासै गेटै लगाउँदैन छिमेकी।
स्कुटर राखेर लैदिनु न।
लास्टमा आउने दिदी हो।
तिमी आएन भनेर फेरि खुट्टा राखेर।
राखेन, फोन गर्छ हुन्छ।
तिमीलाई पिरो भयो अचार खाँदै खाएन?
थाहा छ।
मलाई पनि पिरो त भयो तर। हामीले के मासु आज पोलेर आजभोलि बिरयानी गरेर खान्थ्यो रहेछ है। दिमाग त फेरि।
दिमाग त छ नि, पछि आउँछ बुद्धि। गर्दै जान्छ काम।
होइन, तर बेसी यस्तै खाने भनेर हो डढी गयो क्या। त्यो के आगो झुनुन भएर नि डढ्यो कि।
हजुरको घरमा अन्त।
हामीले एकैचोटि हालिदियो। अनि हामीले फेरि टिस्यु यस्तरी हो खाने।
लु त खाऊ है मासु।
के हो अगाडि जस्तो भयो त मलाई त।
खाऊ है अब।
खाऊ खाऊ।
अगाउने काम नगर।
मान्छेहरूले के कस्तो धेरै धेरै खान्छ है।
सकिसक्दैन क्या हामीले त। हाम्रो त आमा सानो भयो क्या।
आजकल के
यति पनि जाँदैन।
यिनीहरू अलि उ छ भने। पछिको झन् बेसी डढी गएछ कि। तर यो हो क्या, छाला धेरै भएर हो।
त्यो छाला डढिगएको थियो, अनि भित्र पाक्यो कि पाकेन थाहा नभएको।
अनि यो बाहिर छाला बेसी भएर कालो भइदियो कि। हेर न, कोइला जस्तो देखा।
त्यो चाहिँ हाम्रो मासु है, फेरि कोइला भन्नु होला।
अलिक डढेछ क्या। पनिर मनपर्नेहरूलाई मनपर्छ।
मलाई मिठो लाग्छ पनिर।
म
कति महँगो है पनिर। मलाई भुट्टा खानु मनपर्छ पनिर।
कस्तो नि मत मत हुन्छ नि।
हामीले भुटाउँदै कफी खाइदिने नि त। हाम्रो आमालाई मन पर्दैन।
खाऊ है, मजाले खाऊ, चिसो भइसक्यो त्यो।
ए
यिनीहरू ठिक्क भएछ है सबै कुरा के। 2.5 कप हो कति हो।
तिमीले थोरै भएछ भनेको होइन, खाएको बढी भयो।
आँखा यत्रो छ क्या। ए, हेर्दा सानो देखेको नि।
सानो भए पनि हेराइ ठुलो।
त्यो के यति भए हुन्छ भन्ने होइन कि त्यो मनै ठुलो क्या, यति त हुन्न कि जस्तो हुने कि।
कस्तो लागिरहेको साथी?
एकदम दामी।
नुनहरू ठिकै भएर चाहिँ
एकदम ठिकै के सबै कुरा के।
चुप्पा गरेर ठिकै छ। हँसाउँछ हँसाउँछ। अब पहिले पछि जित्नु जाने रमाइलो गर्दै हिँड्ने। अनि तपाईँ
साँच्चै हाम्रो अलिअलि कमाइ भयो भने आमामा कता कता हिँड्छ होला नि हामी त।
नडुल्ने र नलाउने जस्तै हुनु। माथिबाट छ कस्तो बाटेन यस्तो डढेको नि के दिने कि त्यहाँ रोकिन्छ क्या दिने भने मिठो बनाउँछ।
माथि।
बास्ना आयो होला बिचरा बच्चाहरू। म त पुलाउ बनाउने कि लट्टी बनाउने भइरहेको थिएँ कि पुलाउ बनाउँछु।
फेरि चाम्रे नि भन्छ, लत्ती नि भन्छ।
हामीले चाम्रे भन्दैन, लट्टी भन्छ। म त दिन्छ देखाइदियो मासु।
चाम्रे नि भन्छ। खा न त
खाऊ खाऊ, मजाले खाऊ। हेर्दा कालो देखे पनि मिठो छ।
मिठो छ। बाहिर।
हामीले अलिक धेरै निकाल्यो क्या है, तिमीले भनेको निकाल्दा ठिकै हुँदो रहेछ। म फेरि त्यो
फेरि यसो हेर्दा त नपाके जस्तो पनि देखेको क्या, पछि चाहिँ त्यो धुवाले केही नदेखेको।
यो बोसो धेरै भएर यसरी आगो जलिगयो कि धुवाँ। योहरू त तल हाल्थेँ मैले, बढाएर हाल्छु भुइँमै हालिदियो। त्यो गरेर फेरि रफ देख्छ क्या, फाल्दै देखेको तिमीले। अलिअलि बढाएर देखेको। तिमी त अचार खाएकै होइन,
खाऊ है।
अगाडि खाइरह फेरि।
खाऊ खाऊ।
ए यो कालो भयो किनभने आगो बलिगयो, त्यो आगोले जलिगयो क्या, त्यो कोइलामा त्यो रापले मात्रै भयो जस्तो हुन्थेन।
त्यसले जलेर
अगायो। अब एकचोटि मोमो खाने, एकचोटि बिरयानी खाने। अब हाम्रो घर त त्यस्तै हो। बिरयानी बनाएर चौरतिर गएर खानुपर्छ है।
अँ है,
गनाइ जाने हो क्या फेरि गाडीमा।
स्कुटरहरू भए पो स्वाट्टा छिटो गइहाल्ने। यी बेरोजगारीलाई जताभावी भने रोजगारी भए भए त किन यहाँ यस्तरी अल्लो हल्लेर बस्थेन।
गाइजहरू छिटो छिटो सब्सक्राइब गर्नु।
अँ हामीलाई पनि माया गरिदिनु होला।
तर के यो नडढेको भए कस्तो मिठो हुन्थ्यो नि, डढेर अलिक स्वाद।
तर रडे नि मिठो भयो।
मिठो त भएको, तितो भयो कि।
तितो तितो झन् मिठो हुन्छ नि।
साथी भएको कति वर्ष भयो?
हामी लकडाउन भएको कति सालमा अरे?
खै 20 हो कि 22 हो? 20मा हो क्या कि 22मा हो?
20मा होला।
5 वर्ष।
5 वर्ष होला लकडाउन।
अबे कपडा भोलि छ रहेछ। लकडाउनमा हो नि फेरि।
फर्स्टचोटिको चाहिँ होइन, कति एक वर्ष जस्तो हो, 22मा 21मा होला, 21मा होला सायद।
21मा होला।
म गाउँमा थिएँ, गाउँबाट आएपछि पछि हो नि है।
तिमी र म कस्तो डेन्जर भइदियो कि
थाहै नपाइन होइन।
यस्तो क्लोज क्या।
यति बेला भेट भयो भने पनि थाहा छैन, अनि यति बेलादेखिको हो भने पनि थाहा छैन, केही थाहा छैन। यस्तै हो साथीहरू, के गर्ने।
हाम्रो साथीहरू धेरै छ तर बेस्ट फ्रेन्ड छैन हामी हो।
यस्तै हो, हामी दुई बहिनी हो, जता गयो नि। कस्तो अम्बन भइसक्यो हौ मलाई त।
खाऊ है खाऊ।
यत्रो होइन, त्यो उति हालेर खाउ न यो चिसो।
खाऊ खाऊ।
तर यसमा बढी चिल्लो र उत्यो भएको भए त झन् खानै सक्दैन त।
अलिअलि त छ ढङ्ग।
केही गर्नु नसके नि।
ए पुलाउ बेचेर बस्छौँ।
पुलाउ मोमो चटपट। त्यही साथीहरू, हाम्रो चाहिँ पछि लास्ट अप्सन भनेको चाहिँ हाम्रो चाहिँ अब नेपालमा बस्ने अब त्यस्तै हो।
परौठा।
अनि नेपालमा बसिहाल्यो भने चाहिँ हाम्रो अप्सन भनेको चाहिँ चटपट मोमो अनि यस्तै हो,
ए हजुर, सबै
बनाएर बस्ने त्यही हो योजना चाहिँ हाम्रो।
खाना आइदिनु होला।
खाना आइदिनु होला।
दामी बनाउँछ है हामीले फेरि, हातै चाट्ने।
आउँथ्यो होला नि केटी मान्छे देखेर त।
त्यो बाहिर कहिले कहिले खायो भने है अनि त्यो पिरो हुन्छ क्या फेरि।
म कोठामा त झन् साह्रै खाँदै खाँदैन। त्यति त कहिले कसो पऱ्यो भने पेट दुख्छ नि,
ए आज दुख लाग्यो फेरि।
पच्दैन क्या मलाई फेरि। अनि पहिला पहिला नि त्यो यस्तो भोजतिर गयो भने पच्दै नपच्ने क्या, म त बिरामी भइहाल्छु भोज गयो कि त, त्यस्तो हुन्छ। अझै नै राम्रोसँग पच्दैन मलाई, त्यस्तो हुन्छ नि।
म त दुख्यो भने खाने बित्तिकै खान्छ।
खान्छ कहिले कसो त अचम्मै खान मन लागेछ, खाइदिन्छ, अनि पच्दैन, अनि दुख्छ पेट, दौडिने हो।
होइन तिमीले यस्तो गर्छौ कि घरमा खान्नौ, कहिले कहिले त्यो बाहिरको कुराहरू चाहिँ खाइदिन्छ,
के हो यो?
भन्नै आएन क्या।
खाना त खायो, के खायो के खायो?
त्यो बर्गरहरूमा हुन्छ नि
ए
के भन्छ भन्नै आएन क्या।
तर मलाई पनि नाम त थाहा छैन। चिप्स, चिज,
होइन चिज त उस हुन्छ यो के अरे के हो ठिक्कै मुखमै आएन क्या।
मनमा छ मुखमा छैन।
म त सिधा है, सिधा हो है।
ओए पेट हाल न भनेको चिसो।
खायो है 360 पार न।
म यस्तो ढिलो छ नि खानुमा फेरि। म त कता गयो भने साँच्ची हो, म त चिमटेको चिमटै गर्छ अरूलाई होइन। मलाई दिएर पाहुना जानु झ्याउ लाग्छ, उता जानु पऱ्यो भने यस्तो झ्याउ लाग्छ नि।
तर ढिलो खाएको राम्रो हो।
लास्टै ढिलो पनि काम छैन, म त लास्टै ढिलो।
होइन, भित्र कि आफ्नो उसलाई राम्रो हुन्छ अरे।
खोइ त के राम्रो।
त्यो ल्याउनु पर्ने रहेछ। ए,
हामीलाई पो राम्रो, बाहिरी हाम्रो उसहरूलाई
नराम्रो हुन्छ नि फेरि। अब के भयो र कसो भएर मऱ्यो भन्ने है, हामीलाई त फेरि लततै पारेर हस्पिटल लाला नि।
बिहाको चिरफार गरेर सिटी के अरे पोस्टमार्टम गरेर।
तब झुन्डेर मरिसकेपछि नि चिरफार गर्नु लान्छ, किन लानु हो जस्तो लाग्छ मलाई।
होइन, यस्तो हुन्छ नि त फेरि, कसैले मारेर झुन्डाएर आएको हुन पनि सक्छ नि त।
अँ त्यही। म त खाइरहन्छु, यस्तरी खान्छ।
खाऊ डढेर अहिले स्वाद आएन कि यस्तो चाहिँ कालो भइगएछ कि।
हाम्रोमा फर्स्टचोटि मैले
हामीले के त्यो अघि धुवाले गर्दाखेरि आँखा नदेखेको हो क्या।
यस्तो मुदुती आएको थियो, त्यो बत्ती बाल्दाखेरि त केही नदेखेको नि। अनि यो एरिया नै कुरुपै बनाइदिएको।
त्यो बोसो र छाला देखिन्छ जलिगयो क्या, अनि त्यो भएर कालो भइरहेछ।
ए, खानु थालेपछि म त यसरी घरिको यता कराउँछु, घरिको उता कराउँछु, यस्तो हुन्छ।
एउटा दुइटा नि होइन, फेरि सबै डढ्यो क्या।
केही छैन।
खानु भएर आउनु होला। ए कता हो फेरि खुट्टा चिसो त लाग्यो क्या मलाई। तिम्रोमा क्या
तिमीलाई सबै कुरा तितो भयो।
तिम्रो भएन? यस्तो डढेको नि तितो भएन।
खासै त्यस्तो तितो लागेन।
डेन्जर धेरै खाइदिएँ मैले त साथीहरू।
तिम्रो मैले बराबर त
अकसमा कसो होइन, मैले धेरै खाएको, डढाएर नखाएको अझ त्यो दुसमा।
होइन, मैले यस्तो यति यति खान्छु कि।
ए मैले त सबै गरेँ चक्लकै। हामीले त फेरि तरकारी जसरी खान्छ नि त चटनीले। अस्ति त क्या त्यो एउटा उस पाउँदो रहेछ कि यस्तो चिप्लो चाप्लोहरू जाने कलरै गइजाँदो रहेछ त्यसको त।
अँ
डर लाग्यो, पुस्न लाग्यो छोडिदिएँ।
अनि कलर गइदियो भने फेरि झ्याउ हुन्छ नि।
अब हवाएपछि त फेरि निन्द्रा लाउँछ नि त, आँखा झुम झुम हुन्छ।
अँ यति धेरै खायो।
छ त्यहाँलाई अझै खालको बत्ती बाल्यो कि भनेर हेऱ्यो त कस्तो कराउँदैन उज्यालो धेरै कि।
मेरो त्यो यस्तो साइडको त एकदम बाउला छ, अनि त्यो अगाडिपट्टि पकाउनुपट्टि छ नि, त्यो चाहिँ ठिक्कको छ क्या फेरि।
मलाई त नान पनि खानु मन लाग्यो, नान।
कस्तो मन लागेर।
अस्ति नै झन् तिमी र म गएर उसमा खाएको थिएँ नि,
ए, त्यो चामलको
त्यो त बिरयानी भयो नि,
होइन, के अरे त्यत्रो रोटी जस्तो छ।
रोटी। चिकन बिरयानी मिठो, ए खालि बिरयानी भन्नु मात्रै आउँछ, नान मिठो हुन्छ।
यति नै मैले एकचोटि त्यहीँ जाँदा होइन, त्यहाँ कि अलि अगाडिपट्टि चाहिँ केमा गएको अरे हामी, त्यो कोरियन के के खाएको अरे। त्यो म त पहिला त मिठो लाग्छ, मिठो होला जस्तो लागेको थियो।
कहाँ
अनि त्यो हिजो हामी दैलो गयो होइन, दैलोको अगाडिपट्टि चाहिँ जाँदा क्या अहिले त्यहाँ जाँदाखेरि होइन के के खाएको अरे हामीले,
स्टेसन? के खाएको थिएन हामीले त्यहाँ?
के के हो मगाएको थियो नि त। अनि त्यो त ब्याग थियो त्यो यस्तो के चामलको पिठोको के यो के भन्छ त्यसको नाम थाहा नै छैन म त।
कस्तो आकारको?
यत्रो यत्रो हुन्छ नि त, यत्रो यत्रो, अनि चिप्लो हुन्छ नि त, अनि यत्रो यत्रो।
ए त्यो कोरियन डिस
अँ
तक्पुकी।
अँ त्यस्तै त्यो ब्याग थिएँ मगाएर।
अनि तिम्रो चाहिँ त्यो मिठो हुन्छ भनेर पढाइ त। अनि
तिमी यति बेला निदाउँथ्यौ?
10 बजे। आज धेरै खाएर हो कि?
म त 11, 11, 11:30 हुन्छ।
कत्तेरिको कपडा त मसला ससला के के।
धेरै क्लियर देखिरहेको थियो त। म चाहिँ यो खाँदैछु।
दुई खाएँ म, त्यो पनि सिद्धाएँ।
अब है खाएर त।
अँ भयो, योभन्दा धेरै खायो भने फुट्छ। फेरि फुटेर फेरि भुँडी।
तिमीले डब्बा नि बेच्नु देखाएको थियो गरेर त छ।
के हो?
त्यही हो साथीहरू, हाम्रो चाहिँ आजको एकदम राम्रो भयो, मिठो भयो। अनि यति धेरै खाएँ कि पेट फुटेर जाला जस्तो भइसक्यो। त्यही हो, अरू त
हामीले खाएर इन्जोय गऱ्यो, तपाईँहरू हेरेर इन्जोय गर्नु होला।
तपाईँहरू नि यो मुख रसाएर चाहिँ नबस्नु होला, हामी सँगसँगै तपाईँहरूले पनि खानु होला।
मुख रसाउने आउँदैन खानेकुरा फेरि। कालो।
हाम्रो चाहिँ अब चटनी नै यत्रो बस्यो कि यस्तो दामी थियो चटनी, तर म त सकिनँ कि।
उसले पिरो खान्न कि, त्यही भएर मैले फेरि
त्यति धेरै मलाई चाहिँ पच्दैन। अनि त्यही भएर म चाहिँ मेरो चाहिँ यति धेरै बाँकी बस्यो। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यही हो। मन परेमा
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
गरिदिनु।